नमस्ते, म सुनिता भण्डारी। मैले चाहिँ आज त्यही नवजात शिशु स्याहारको कन्टिन्यू भिडियो लिएर आएको छु। त्यसमा चाहिँ लास्ट हाम्रो बच्चालाई नुहाइदिने कुरा थियो। बच्चालाई नुहाइदिने भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अब सबभन्दा पहिला हामीले बुझ्नु पर्यो कि कुन बेला नुहाइदिने। कुन बेला नुहाइदिने त भन्दाखेरि बच्चा जन्मेको 6 घन्टादेखि 24 घन्टासम्म पहिलोचोटि नुहाइदिने होइन, पुछपाछ मात्रै गरिदिने। अनि त्यसपछि 2-3 दिन बिराएर हामीले नाभि नझरुन्जेलसम्म पुछपाछ मात्रै गरिदिने। अनि त्यसपछि नाभि झरिसक्यो भने बल्ल पानीले नुहाइदिने। अब पुछपाछ कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला सामान तयार गर्ने। सामान तयार गर्नको लागि एउटा भाँडामा पुछपाछ गर्ने पानी हुनु पर्यो। यो पानी कस्तो त भन्दा मनतातो अथवा तातो, बच्चाले सहने। बच्चाले कस्तो पानी सहन सक्छ त भन्दाखेरि तपाईँको यो यसले सहन सक्छ भने बच्चाले पनि सहन सक्छ। यसले चाहिँ यहाँ डुबाउनुहोस् अनि तपाईँले सहन सक्नुहुन्छ यसमा भनेपछि बच्चालाई ठिक्क हुन्छ पानी। अनि त्यसपछि यो कपास यस्तो कचौरामा यसरी कपासहरू डल्लो बनाएर राख्नुहोस् अनि यसलाई उमाल्नुहोस्। उमालेर यो कचौरा चाहिँ राख्नुहोस्। अनि त्यसपछि यसको मनतातो भइसक्नु पर्यो। अनि त्यस्तै गरेर हामीसँग यो चाहिँ पुछपाछ गर्ने टावेल, यो चाहिँ पुछपाछ गरिसकेपछि पुछ्ने टावेल, सुक्खा बनाउने टावेल। अनि त्यसपछि यता चाहिँ मैले बच्चालाई नुहाइसकेपछि सुताउने, अब नुहाइसकेपछि पुछपाछ गरिसकेपछि सुताउने ठाउँ रेडी बनाएको छु। तपाईँले पुछपाछ पारिसकेपछि अनि सामान यहाँ ठाउँ रेडी पार्न थाल्नुभयो भने बच्चालाई चिसो लाग्छ, त्यसैले पहिले नै यो ठाउँ रेडी बनाउने। अनि यति गरिसकेपछि अब बच्चाको के गर्ने त पुछपाछ गर्न सुरु गर्ने। कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला यो मुखमा चाहिँ कसरी गर्ने त भन्दा पहिला आँखामा चाहिँ के गर्ने त भन्दाखेरि यो नाकतिरबाट यसरी यो कपासले यसरी पुछ्ने, यो कपास फालिदिनुहोस्। अनि अर्को कपास लिनुहोस्, अर्को कपासले पनि त्यस्तै गरेर यसरी सर र पुछ्नुहोस् अनि यसलाई पनि फालिदिनुहोस्। अनि त्यसपछि मुखलाई पनि यसरी पानी, तातो पानीमा भिजाउनुहोस्। अनि त्यसपछि सर यसरी मुख पुछिदिनुहोस्। अनि यसरी पुछिसकेपछि यसलाई राख्नुहोस् अनि सुक्खा कपडाले ठक्क मुखलाई पुछिदिनुहोस्। अब है यसो गरेर मुखको काम सिद्धियो। अब नाइटो, आँखा पुछिसकेपछि नाइटो याद गर्नुहोस्। अनि नाइटोलाई चाहिँ यहाँ छातीको कपडा चाहिँ नहटाउनुहोस् अनि तलको कपडा पनि नहटाउनुहोस्, ठ्याक्क यहाँ नाइटोलाई मात्रै देखाउनुहोस्। अनि त्यसपछि त्यस्तै गरेर फेरि एउटा कपास चाहिँ सट्ट लिनुहोस्, पानी निचार्नुहोस्, सट्ट सफा गर्नुहोस्। फेरि अर्को कपास लिनुहोस्, सट्ट सफा गर्नुहोस्। अनि त्यसपछि यो भयो। अब यति भइसकेपछि बच्चालाई फेरि के गर्नुहोस् त मजाले बेर्नुहोस्। बेरिसकेपछि अब टाउको खोलिदिनुहोस्, यसरी टाउको खोल्नुहोस्। टाउको खोलिसकेपछि अब यो कपडाले यहाँ तातो पानीमा चोपाल्नुहोस्। यसलाई निचारेर यसरी टाउको चाहिँ यसरी पुछिदिनुहोस्, यसरी पुछ्नुहोस्। अनि यो कानको पछाडि पुछ्नुहोस्, यस्तै गरेर यो कानको पछाडि पनि पुछ्नुहोस्। अनि यहाँ यो कानको भित्रसम्म पुग्ने गरेर पुछ्नुहोस्, यो कानको भित्रसम्म पुग्ने गरेर पुछ्नुहोस्। अनि त्यसपछि यो सुक्खा टावेलले सट्ट यसरी उ गर्नुहोस्, सुक्खा पार्नुहोस्, बच्चालाई यसरी सुक्खा पार्नुहोस्। यति पारिसकेपछि अब यो टोपी चाहिँ सट्ट लगाइदिइहाल्नुहोस्। यसरी बच्चाको टाउकोमा टोपी लगाइदिइहाल्नुहोस्। अनि यति लगाइसकेपछि अब यो तलको भाग खोल्नुहोस्, यसरी यति मात्रै भाग खोल्नुहोस्। यो हात पनि देखाउनु पर्छ, यो हात पनि देखाउनु पर्छ।
अब त्यस्तै गरेर फेरि यो यहाँ डुबाउनुहोस्। डुबाइसकेपछि पहिला यो घाँटीमा चाहिँ मजाले यसरी पुछ्नुहोस्। अनि त्यसपछि यो काखीमा यसरी गरेर काखी पुछ्नुहोस्, यसरी गरेर काखी पुछ्नुहोस्। अनि त्यसपछि यो सट्ट यो हातलाई पुछिदिनुहोस्। अनि फेरि सट्ट यो हातलाई पुछिदिनुहोस्। अनि सट्ट यहाँ पुछ्नुहोस्। अनि त्यस्तै गरेर भुँडीसम्म यो नाइटोलाई नचलाइकन भुँडीसम्म पुछ्नुहोस्। अनि बच्चालाई पछाडि फर्काउनुहोस्, पछाडि पनि सट्ट पुछिदिनुहोस्। अनि त्यसपछि अब यो सुक्खा कपडा लिनुहोस्। सुक्खा कपडाले सट्ट यसरी राखेर सट्ट यसरी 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 यसरी, अनि त्यसपछि यस्तो गरेर यसरी पुछ्नुहोस्। अनि त्यसपछि यो कपडाले सट्ट छोपिदिइहाल्नुहोस्, यति छोपिदिइहाल्नुहोस्। अनि अब आयो हाम्रो भुँडीसम्म गरिसकेका छौँ। अब आयो हाम्रो यहाँ खुट्टा। खुट्टामा चाहिँ पहिला यो चाकलाई छोड्नुहोस्, यो खुट्टा मात्रै गर्नुहोस्। यो खुट्टालाई यसरी समात्नुहोस्। अनि त्यसपछि यस्तो काप कापमा यस्तो औँलाको बिचबिचमा पुछ्नुहोस्। अनि यसरी पुछ्नुहोस्। अनि त्यसपछि यसरी सर्र ल्याउनुहोस्। अनि त्यस्तै गरेर यहाँ पनि सर्र ल्याउनुहोस्। अनि त्यसपछि यसरी गर्नुहोस्, यसरी गर्नुहोस्। अनि औँलाको काप कापमा पुछ्नुहोस्। अनि यति पुछिसकेपछि अब हाम्रो प्राइभेट पार्ट बाँकी रह्यो। प्राइभेट पार्टमा चाहिँ कसरी गर्नुहोस् त भन्दाखेरि ठक्क यो कपास एउटा छ। अब यो कपासले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो यदि छोरी मान्छे हो भने यो दुईटा औँला छ नि, दुईटा औँलाले ठक्क यो पन्छाउनुहोस्। यसरी फट्टाइसकेपछि यो कपासले चाहिँ ठ्याक्क यहाँ माथिबाट यसरी पुछ्नुहोस्। अनि यति पुछिसकेपछि अब यो त भयो छोरी मान्छेको। अब छोरा मान्छे हो भने यो छ नि यो, यसलाई चाहिँ यसरी उठाउनुहोस्, यसको मुनि पुछ्नुहोस्। अनि फेरि यो तलको छ नि, यसलाई पनि अलिकति उठाउनुहोस्, यसको मुनि पुछ्नुहोस्। यो मैले किन गरेको त भन्दाखेरि बच्चाले आची गरेको छ भने त्यो डाइपरबाट सबै आछी छचल्केर सुसुमा गइदिन्छ। केटा मान्छेको त भित्र पस्ने ठाउँ हुँदैन, तर केटी मान्छेको त हुन्छ। त्यसले गर्दाखेरि भोलि गएर बच्चालाई युटिआई भनेको मतलब पिसाबको सङ्क्रमण हुन सक्छ। त्यसैले गर्दाखेरि जहिले पनि सुसु सफा गरिदिनुपर्छ हामीले बच्चाको। अनि त्यति गरिसकेपछि अब फेरि यो कपडालाई भिजाउनुहोस्। अनि भिजाइसकेपछि के गर्नुहोस् त, यसरी पुछिदिनुहोस्। अनि अब पछाडि पनि यसरी पुछिदिनुहोस्। अनि अब सुक्खा कपडाले सट्ट पुछेर यसरी दुईटा हातले पहिला खुट्टालाई यसो गर्नुहोस्, अनि सट्ट यहाँ पुछ्नुहोस्, यहाँ पुछ्नुहोस्, अनि पछाडि पुछ्नुहोस्। अनि तपाईँको बच्चा अब पुछपाछ भइसक्यो, बच्चा है सफा भइसक्यो भयो भने बच्चालाई यसरी उठाएर यहाँ राख्नुहोस् है। यहाँ राखिसकेपछि अब के गर्ने त, सबभन्दा पहिला डाइपर लगाइदिनुहोस्। यो चाहिँ मैले आफैले बनाएको डाइपर हो। कस्तो हुन्छ भनेपछि हामीले किन्न सक्यो भने राम्रो, किन्न सक्दैनौँ भने घरमै बनाएको डाइपरले पनि हामीलाई काम पुर्याउन सक्छ। यसरी डाइपर लगाइदिनुहोस्। यसले पनि आची गर्यो, एकपल्ट गरेको पिसाब छचल्किन दिँदैन। अब यो टाउको भयो होइन। अब यो टोपी छ भनेपछि हामीले यहाँबाट ऱ्याप गरे पनि हुन्छ। यो खुट्टा सिधा गरिदिने, यहाँबाट यसरी ल्याउने, अनि त्यसपछि यसरी गर्ने, यसरी गर्ने। अनि यो कपडालाई, यो पुच्छरलाई यहाँ फर्काई दोबार दिने। अनि त्यसपछि फेरि यतातिरको पनि लिएर आउने, अनि यसरी दोबार्ने, यसरी। यी हेर्नु त, हाम्रो बच्चा नुहाइसक्यो, पुछपाछ भइसक्यो, सफा भइसक्यो। यस्तो गरेर बच्चालाई बनाउन सक्छौँ। अब मैले चाहिँ साँच्चैमा कसरी नुहाउने त भन्ने भिडियो फेरि बनाएर राखौँला। तबसम्मको लागि नमस्ते।